अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। सोमबार बिहान जेट एयरलाइन्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशर कुमार विष्ट लगायतले भव्य स्वागत गर्नुभएको थियो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेदरल्यान्ड्स विरुद्ध पहिलो सिरिजमा बराबरी गरेको थियो। दुई एक दिवसीय खेलको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको हो। पहिलो खेलमा 55 रनको पराजय बेहोरेको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो। त्यसअघि नेपालले क्रिकेटको मक्का मानिने इङ्ल्यान्डको लर्ड्समा नेदरल्यान्ड्स मेरिलेबोन क्रिकेट क्लब MCC सँग मैत्रीपूर्ण T20 series खेलेको थियो। वर्षाले प्रभावित सिरिजमा नेपाल र नेदरल्यान्ड्स संयुक्त रूपमा विजयी भएका थिए। पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेल जित हासिल गरेपछि नेपाली टोली निकै उत्साहित छ। कप्तान पारस खड्काले पनि पहिलो जित ऐतिहासिक भएको प्रतिक्रिया दिनुभयो। उनले लर्ड्सको सिरिज वर्षाले प्रभावित भए पनि नेदरल्यान्ड्सको सिरिज बराबरी हुनुले आफूहरू उत्साहित भएको बताउनुभयो। एसिया कप छनौट नजिकै आइरहेको अवस्थामा पहिलो एक दिवसीय सिरिजको राम्रो प्रदर्शनले भविष्यमा नेपाली टोली माथिल्लो स्तरको क्रिकेटका लागि तयार रहने कप्तान पारसले बताउनुभयो। उहाँले एसिया कप छनौट नेपालका लागि अवसरको रूपमा रहेको र त्यसका लागि अझै राम्रो क्रिकेट खेल्नुपर्ने आवश्यकता औल्याउनुभयो।
पहिलो जित हो, मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा जितहरू बेहोराउनको लागि।
नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा भने नेदरल्यान्ड्स विरुद्धको सिरिज नेपाली क्रिकेटको स्तरोन्नतिका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रशिक्षक टमाटाले बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा सुधार गर्नुपर्ने ठाउँ रहेको पनि स्वीकार गर्नुभयो। उहाँले विश्व क्रिकेटकै पावर हाउस मानिने भारत पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा गर्नका लागि एसिया कप छनौटमा 100% प्रदर्शन गर्ने बताउनुभयो।
तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेको छौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। सो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ।
आगामी अगस्त 29 देखि नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। पहिलो खेल नेपालले ओमानसँग अगस्त 29 मा बायोमास ओभलमा खेल्नेछ। अगस्त 30 मा नेपालले आफ्नो दोस्रो खेलमा युनाइटेड अरब इमिरेट्स UAE को सामना गर्नेछ। सेप्टेम्बर 1 मा घरेलु टोली मलेसियासँग, सेप्टेम्बर 2 मा सिङ्गापुरसँग र सेप्टेम्बर 4 मा हङकङसँग खेल्नेछ। यस प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले आसन्न एसिया कप क्रिकेट खेल्नेछ, जहाँ एसियाका 5 टेस्ट मान्यता प्राप्त मुलुकका टोलीसँग प्रतिस्पर्धा हुनेछ।
शुक्रबार नेपालले एकदिवसीय क्रिकेटमा ऐतिहासिक पहिलो जित दर्ता गर्यो। नेदरल्यान्डसँगको पहिलो खेलमा 55 रनले पराजित भएको नेपालले दोस्रो खेलमा 1 रनको सनसनीपूर्ण जित निकाल्दै श्रृङ्खला 1-1 को बराबरीमा ल्यायो। नेपाललाई पहिलो जित दर्ता गर्न अन्तिम ओभरसम्म कुर्नु पर्यो। अन्तिम ओभरमा कप्तान पारस खड्काको शानदार बलिङले नेपालले ऐतिहासिक जित हात पार्यो। खड्कासँगै सोमपाल कामी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीले पनि आफ्नो कौशल प्रदर्शन गर्दै नेपाललाई एकदिवसीय क्रिकेटमा पहिलो सफलता दिलाए।
पारस खड्का कुल क्याप्टेन हुन्। नेपाललाई एकदिवसीय क्रिकेटमा पहिलो जित दिलाउने क्रममा पारसको भूमिका निकै महत्त्वपूर्ण रह्यो। ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गरेका खड्काले 51 रन बनाए। नेपालको तर्फबाट एकदिवसीय क्रिकेटमा अर्धशतक बनाउने दोस्रो खेलाडी बनेका पारस चौथो नम्बरमा ब्याटिङ गर्न आएका थिए। उनले चौथो विकेटका लागि दिपेन्द्र सिंह एरीसँग 25 तथा पाँचौं विकेटका लागि रोहित कुमार पौडेलसँग 16 र छैटौं विकेटका लागि आरिफ शेखसँग 47 रनको साझेदारी गरे। 69 बल खेलेका पारसले 6 चौका र 2 छक्काको मद्दतमा 51 रन बनाएका थिए। बलिङतर्फ पनि पारसले सम्झन लायक प्रदर्शन गरे। अन्तिम ओभरमा नेदरल्यान्डलाई जितका लागि 6 बलमा 6 रन मात्रै आवश्यक थियो। नेपाललाई ओडिआईमा पहिलो जित दिलाउन कप्तान पारस खड्काले अन्तिम ओभरको अन्तिम बलमा डच खेलाडी प्रेस क्लासेनलाई आउट गरे। उक्त बलमा क्लासेनले 1 रन मात्रै लिएको भए पनि खेल बराबरी हुने थियो, तर पारसले रन आउट गर्दै नेपाललाई 1 रनको रोमाञ्चक जित दिलाए। पारसले कुल 6 ओभर बलिङ गर्दै 24 रन खर्चेर 1 विकेट लिएका थिए। उनले 43औं ओभरमा डच कप्तान पिटर सिलरलाई 21 रनमा ज्ञानेन्द्र मल्लको हातबाट क्याच आउट गराएका थिए। कप्तान पारस खड्काले पहिलो खेलमा उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएका थिए। नेपाललाई 1 रनको जित दिलाउने क्रममा सोमपाल कामीले सर्वाधिक 61 रन बनाए। 46 बल खेल्दै 5 चौका र 3 छक्काको मद्दतमा सोमपालले 61 रन बनाए। नेपालको स्कोर जतिबेला 135 पुगेको थियो त्यतिबेला नेपालले 6 विकेट गुमाइसकेको थियो। आठौं नम्बरमा क्रिजमा पुगेका सोमपालले सम्हालिएर आक्रामक इनिङ खेल्दै नेपालका लागि सम्मानजनक स्कोर खडा गरे। उनले नवौं विकेटका लागि सन्दीप लामिछानेसँग 41 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। डेब्यू खेलमा 0 रनमा आउट भएका सोमपालले दोस्रो खेलमा भने शानदार ब्याटिङ गर्दै नेपालको जितको आधार तय गरे। नेपालको ओपनिङ बलर रहेका सोमपालले आफ्नो पहिलो ओभरमै डच डेन्जर म्यान स्टेफन माइबर्गलाई 0 रनमा आउट गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। 10 ओभर बलिङ गरेका सोमपालले 41 रन खर्चेर 1 विकेट लिए। नेपालको जितमा सन्दीप लामिछानेको प्रदर्शन पनि सम्मानजनक नै रह्यो। 217 रनको लक्ष्य नेदरल्यान्ड्सलाई दिने क्रममा सन्दीपले सोमपाल कामीसँग राम्रो साझेदारी गरे। ब्याटिङमा 22 बल खेल्दै 8 रन बनाए पनि उनले क्रिजमा महत्त्वपूर्ण भूमिका खेले। सोमपालसँग 41 रनको साझेदारी गर्दा कुनै पनि रन बनाउन नसके पनि उनले 10औं विकेटका लागि ललित भण्डारीसँग 12 रनको साझेदारी गरे। यस्तै बलिङमा सन्दीपले एकै ओभरमा 2 विकेट झार्दै 10 साझेदारी तोडेका थिए। सन्दीपले ड्यानियल डे ब्राक र वेस्ले वारेसीको अर्धशतकीय साझेदारी तोडेका थिए। उनले 29औं ओभरमा यी दुई बीचको 86 रनको साझेदारी तोड्ने क्रममा ब्राकलाई चौथो बलमा आउट गरे। त्यस्तै सोही ओभरको छैटौं बलमा बास डे लिडलाई 0 रनमा आउट गरे। सन्दीपले 10 ओभरमा 41 रन खर्चेर 3 विकेट लिएका थिए। दिपेन्द्र सिंह एरीले नेपालका लागि ब्याटिङमा 19 रन बनाए भने बलिङमा पनि महत्त्वपूर्ण विकेट लिए। उनले नेदरल्यान्ड्सका सर्वाधिक 71 रन बनाएका वेस्ले वारेसीको विकेट लिएका थिए। नेपालका लागि खतरा बनिसकेका वारेसीलाई उनले 36औं ओभरको 5औं बलमा LBW out गराउँदै नेपाललाई छैटौं सफलता दिलाए। दिपेन्द्रले उक्त ओभर मेडन राखेका थिए। 5 ओभर बलिङ गरेका दिपेन्द्रले 1 मेडन राख्दै 19 रन खर्चेर 1 विकेट लिए। एकदिवसीय क्रिकेटको पहिलो खेलमा बेन्चमै बसेका ललित सिंह भण्डारीले आफ्नो डेब्यू खेलमा नेदरल्यान्ड्सका 2 विकेट लिए। करण केसीको स्थानमा आएका ललितले सोमपाल कामीसँगै नयाँ बल लिएर बलिङ गरे।
उनले सातौं ओभरमा बेन कुपरको विकेट लिए। ओडिआईमा आफ्नो पहिलो विकेट लिने क्रममा उनले कपुरलाई रोहित पौडेलको हातबाट क्याच आउट गराए। रोहितले एक हातले क्याच लिँदै कपुरलाई आउट गरे। ललितले स्कट एडवार्ड्सलाई एलबिडब्लु आउट पारे। 9 ओभर बलिङ गरेका ललितले 43 रन खर्चेर 2 विकेट लिए। सन् 1996बाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको नेपालले 22 वर्षपछि एकदिवसीय मान्यता पाएको हो। त्यसको 4 महिनापछि नेपालले आफ्नो पहिलो एकदिवसीय सिरिज खेलेको हो। अब 2 खेल खेलेपछि नेपाल पनि ओडिआई र्याङ्किङमा समावेश हुनेछ। अहिले टेस्ट खेल्ने 12 सहित कुल 16 राष्ट्रसँग ओडिआई मान्यता छ। नेपाल क्रिकेट खेल्ने विश्वका 100 भन्दा बढी देशमध्ये शीर्ष 16 राष्ट्रभित्र छ। नेपालसँग टी20 इन्टरनेसनल मान्यता पनि छ। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपालले हङकङ र अफगानिस्तानलाई पराजित गरेको थियो। अब नेपालले खेल्ने अर्को प्रतियोगिता एसिया कप क्वालिफायर हो। यो अगस्त अन्तिमबाट मलेसियामा सुरु हुनेछ, जसमा नेपालसहित 6 राष्ट्रले खेल्नेछन्। नेपाल र युएई ओडिआई मान्यता प्राप्त राष्ट्र हुन्। यी दुई बीचको खेलले ओडिआई मान्यता पाउनेछ र नेपालका लागि यो तेस्रो एकदिवसीय खेल हुनेछ। 6 टोलीबीच राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा हुने क्वालिफायरमा नेपाल र युएई नै फाइनलमा पुगे नेपालले चौथो एकदिवसीय पनि खेल्न पाउनेछ। त्यसपछि र्याङ्किङमा समावेश हुनेछ। एसिया कप क्वालिफायरमा नेपाल र युएई सहित हङकङ, मलेसिया, ओमान र सिङ्गापुर छन्। यस प्रतियोगिताको विजेता सेप्टेम्बरमा युएईमा हुने एसिया कप 2018 क्रिकेटका लागि छनौट हुनेछ, जहाँ एसियाका टेस्ट खेल्ने 5 राष्ट्र हुनेछन्। छनौटको विजेताले समूह चरणमा भारत र पाकिस्तानसँग खेल्ने अवसर समेत पाउनेछन्।